भिनिसियस जुनियर अहिलेको विश्व फुटबलका उत्कृष्ट खेलाडी मध्ये एक हुन्। विश्व फुटबलका चम्किला स्टार मध्ये एक ब्राजिलियन फरवार्ड भिनिसियस जुनियर अहिले विवादास्पद घटनामा मुछिएका छन्। हाल रियल मड्रिडबाट खेलिरहेका उनले गत सिजन उत्कृष्ट प्रदर्शन गर्दै क्लबका लागि निर्णायक भूमिका खेलेका थिए, तर यो सिजन अपेक्षा अनुसारको प्रदर्शन नहुनुका साथै अब उनी फुटबल करियरमै सङ्कटमा पर्ने अवस्थामा पुगेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार भिनिसियसले फिफाको आचार संहिता उल्लङ्घन गरेको आरोप लागेको छ। यसै विषयमा टाइबेरिस होल्डिङ दो ब्राजिल नामक कम्पनीले 7 अप्रिलमा फिफाको इथिक्स कमिटीमा उजुरी दर्ता गराएको छ। उजुरीमा भनिएको छ कि भिनिसियसले अवैध रूपमा केही फुटबल क्लबहरूको स्वामित्व लिएका छन्, जुन सक्रिय खेलाडीका लागि फिफाको नियम विपरीत हो। भिनिसियसले आफ्ना पिता र एजेन्ट थासिलो सोआरेस मार्फत अल अगेन्सिया मेटो एस्पोर्तिवो नामक कम्पनीको प्रयोग गरेर क्लबहरूमा स्वामित्व राखेको दावी गरिएको छ। उल्लेखनीय डिल मध्ये एथलेटिक क्लब डे साओ जोआओ डेल रे एक हो, जुन हालै ब्राजिलियन सिरी बीमा प्रवेश गरेको छ। यस क्लबमा टाइबेरिस होल्डिङको 16.5% सेयर थियो। कम्पनीको दावी अनुसार आफूलाई प्रस्ताव नगरी भिनिसियसको कम्पनीलाई ती सेयर बेचिएको हो। यस विषयमा साओ पाउलोको एक न्यायाधीशले डिलमा रोक लगाइसकेका छन् र मध्यस्थता प्रक्रिया सुरु भइसकेको छ। साथै पोर्चुगलको क्लब अल्भेर्कासँग पनि भिनिसियसको सम्बन्ध देखिएको छ, जहाँ साओ जोआओ डेल रेबाट एक खेलाडी लोनमा गएको विवरणले थप आशंका बढाएको छ। फिफाका अनुसार भिनिसियसले आचार संहिता अन्तर्गतको धारा 20 र स्पेनको खेलकुद नियम अन्तर्गतको धारा 22 उल्लङ्घन गरेका छन्। यी दुवै धारा खेलकुदमा हितको द्वन्द्व रोक्न र निष्पक्षता कायम राख्न बनाइएको हो। यस्तो उल्लङ्घनका लागि फिफाले अधिकतम 2 वर्षको प्रतिबन्ध, भारी जरिवाना वा क्लब स्वामित्वको जबरजस्ती बिक्रीसम्मको सजाय दिन सक्छ। फिफाको इथिक्स कमिटीले हालसम्म कुनै औपचारिक निर्णय गरेको छैन। यद्यपि उजुरीको अध्ययन भइरहेको र प्रमाण सङ्कलनको प्रक्रिया अगाडि बढिरहेको छ। यदि भिनिसियस दोषी ठहरिए भने यो घटना केवल उनको व्यक्तिगत करियरका लागि विनाशकारी मात्र हुने छैन, भविष्यमा फुटबलमा हुने यस्ता व्यवहारप्रति कडा सन्देश दिनेछ। फिफाको निर्णयले सम्पूर्ण फुटबल क्षेत्रको नैतिकता, अनुशासन र व्यावसायिक सीमाबारे नयाँ मापदण्ड तय गर्न सक्छ। अब सबैको ध्यान फिफाको आगामी निर्णयतर्फ केन्द्रित भएको छ, जसले भिनिसियसको भविष्य मात्र होइन, सम्पूर्ण पेसागत फुटबलमा ऐतिहासिक मिसाल कायम गर्नेछ।